नमस्ते सबैजनालाई। यति बेला हामी कमल पोखरीमा छौँ। हाम्रो 2 बजेको क्लास सकेर यति बेला हामी श्री सङ्गीत पाठशालामा भोकल क्लास, म्युजिक क्लास गर्दै गरेका विद्यार्थीहरू जुन यो असार 7 गतेबाट देशैभर हलमा लागिरहेको आचार्य मुभी प्रदर्शन भइरहेको छ, त्यो मुभीलाई हामी हेर्नको निमित्त नजिकै रहेको मुभी हलमा जाँदैछौँ र कतिको एक्साइटेड छन् त हाम्रो सबै साथीहरू, एकछिन हामी सबैको प्रतिक्रिया लिनतर्फ जानेछौँ। हाम्रो श्री सङ्गीत पाठशालाको एकदमै होनहार विद्यार्थी हामी माझ हुनुहुन्छ, उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ। अनि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आचार्य मुभी हेर्नको निमित्त?
म त चलेको दिनदेखि नै वेटिङमा हो नि हौ। आजसम्म कति दिन भइसक्यो, 5 दिन भइसक्यो। अस्ति हेर्ने भनेर रेडी भएर बस्दा पनि ग्रुपलाई पर्खेर आज चाहिँ फाइनल्ली हेर्नु पाउँदैछौँ हामी। अब अझै एक घन्टाको प्रतीक्षापछि बल्ल देख्न पाइन्छ। एकदम एक्साइटेड छु म चाहिँ।
अनि कौतूहलता कतिको छ, यस्तो कस्तो मुभी होला अनि कलाकारहरूले कस्तो निभाउनु भएको होला भन्ने?
अब त्यो त हेरेपछि थाहा पाइन्छ।
धेरै कुरा त ट्रेलरबाट पनि थाहा भइसकेको छ।
तपाईँले धेरै बोल्नुभयो, तपाईँ भनिदिनु न थोरै, कस्तो लागिरहेछ तपाईँलाई, कस्तो महसुस भइरहेछ आचार्य मुभी हेर्न जाँदा?
आचार्य?
आचार्य
मलाई पनि त्यही लाग्यो क्या। के लाग्यो? एकदम माहौल राम्रो छ। केटाहरू कस्तो लागिरहेको तिमीहरूलाई?
रुपेशजीलाई कस्तो लागिरहेछ?
अफकोर्स मलाई त भन्नुपर्दाखेरि होइन, मैले चाहिँ हिजो पनि हेरेर आएको थिएँ त्यो मुभी, तर त्यो मुभीले मलाई यस्तो हुन्छ नि, यहाँ चाहिँ टच होइन, यहाँनिर टच गऱ्यो होइन, त्यही भएर मैले आज फेरि डबल हेर्दैछु फेरि त्यो मुभी।
हाम्रो हेरिसकेको साथी हुनुहुन्छ, फेरि पनि हेर्दै हुनुहुन्छ। एकदमै होनहार विद्यार्थी, एकदमै राम्रो आवाज भएको हाम्रो भाइ हुनुहुन्छ। अनि त्यस्तै गरेर यतापट्टि पनि हामी देख्न सक्छौँ थुप्रै मान्छेहरू हुनुहुन्छ, एकदमै हाम्रो साथीहरू, उहाँलाई पनि देख्न सकिन्छ।
Hello, it's me Sonia. अनि के सोध्नु छ?
कतिको एक्साइटेड हुनुहुन्छ मुभी हेर्न?
I am so excited किनकि like we are from music field.
रमिलाजी, कतिको एक्साइटेड हुनुहुन्छ मुभी हेर्न?
एकदमै एक्साइटेड छु म चाहिँ।
दिदीले फोटो खिचेर अझै भ्याइसक्नु भएको छैन।
मैले भ्याएको छैन,
मैले 100वटा जति खिच्थेँ होला दिदीको, अझै 100 खिच्दै हुन्थ्यो भन्ने आशा राख्नु भएको छ। हाम्रो मेरिनाजी कता हुन्छ? मेरिनाजी, तपाईँलाई हामी खोजिरहेछौँ, तपाईँलाई कस्तो महसुस भइरहेछ बताइदिनुहोस्।
एकदम एक्साइटेड। फिल्टर त लगाएको छ नि।
फिल्टर त एकदम तपाईँ राम्रै आइरहनु भएको छ।
म एकदमै एक्साइटेड छु होइन।
बादलजी
कतिको एक्साइटेड हो?
म एकदम एक्साइटेड नै छु।
तपाईँको छ नि?
विशेष गरी
छ नि? आश्चर्य, आश्चर्य मुभी।
आश्चर्य, कतिको आश्चर्य।
हाम्रो एकदमै होनहार पुकार पौडेलको हामी यसपछिको प्रतिक्रिया सुन्नेछौँ। अनि पुकारजी।
नमस्कार सम्पूर्णमा। मलाई आश्चर्य लाग्छ, ताजुब लाग्छ, अनौठो लाग्छ। यो आचार्य मुभीले पहिले पनि माहौल तताएको थियो, फेरि पनि तताउँछ भन्ने म विश्वस्त छु। ताली नबजाऊ त पर्दैन।
अनि देउबाजीलाई के भन्न चाहनुहुन्छ?
देउबाजीले यति भन्ने हो, उहाँले छापा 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 भन्दा के भन्नु?
प्रतिक्रिया भनिदिनुहोस्।
देउबाजीको प्रतिक्रिया भन्नुपर्दा
सातचोटि प्रधानमन्त्री भएपछि पाँचमै अड्क्यो। आश्चर्य दुईचोटि रिलिज अझै पाँचचोटि हेर्नु बाँकी छ। पाँचचोटि।
अनि हाम्रो
प्रज्वलजी हुनुहुन्छ, स्वरका धनी।
एउटा गीत जाओस् न ल प्रज्वलजी र हाम्रो
रुपेश
एउटा गाना गाउनु त।
आचार्य मुभीको
हिजो गाइदेऊ न, अघि गीत गाइदेऊ।
आचार्य मुभीको यहाँनिर
सानो क्लिप ल। ल ल
आचार्य मुभीको अलिकति गाउँ होइन। अब आज त अब आचार्य मुभीको बारेमा हाम्रो यहाँनिर डिस्कस भइरहेछ नि, यस्तो छलफल इन्टरभ्यू।
ल सुनौँ ल। ल
आगोको राप। ओके, आगोको राप ल होइन, जीवन भने त त्यही त रहेछ दाइ। आगोको राप जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको लामो ए नाप होइन, नाप, सरी मैले।
ल हाम्रो भाइले एकदमै बिर्सिसकेको छ। कुनै बेला हामी चटपटे पसलमा आएका छौँ र सबै साथीहरू चटपटे खाइरहेका छन्। हामी देख्न सक्छौँ यहाँ सबै भोकडहरू रहेका छन्। बिस्तारै बिस्तारै
रुपेशलाई स्पेसल यहाँ हामी पानीपुरी
भाइरल
उसलाई फिल गरेर देऊ न, फिल गरेर।
सबै गायकहरू।
सबै गायकले चटपटे र पानीपुरी खाएर गायक गायिकाले स्वर बिगारिरहेछन्।
पानी खानेले यता पनि छ है।
चण्डी गुरुलाई भनिदिनुपर्छ, ऊ हे फ्रिजको पानी हेरेर आम्मामा चण्डी गुरुलाई त एकदम कम्प्लेन गर्ने बेला भएको छ। सम्झना त फ्रेममै नआउँदै रहेछ सानी भएर। ल अब हामी हाम्रो पर्खाइ लगभग घट्दैछ। अब 20 मिनटमा हामी हलभित्र हुनेछौँ। एकैचोटि हामी 20 मिनटभित्र हलभित्र पुगेर तपाईँहरूलाई हामी देखाउनेछौँ के हुन्छ।
अबको हामी 20 मिनटपछि सिधा सिटी सेन्टर हलमा भेट्नेछौँ।
प्रज्वल दाइ कस्तो लागिरहेछ पानीपुरी?
कस्तो लागिरहेछ पानीपुरी?
मोहन दाइ चिया भन्दा मिठो कि?
यसरी हाल्नु न यार। र यति नै बेला मलाई एकदमै माया गर्ने र एकदमै आदरणीय व्यक्तित्व सुदूरपश्चिम विश्वविद्यालयका प्रोफेसर यहाँ अचानक भेट भयो, हामी यहाँ गफ गरिरहेको साथीहरू र सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पवन। म पनि आज यसो मेरो आज प्रोफेसरको इन्टरभ्यू छ, इन्टरभ्यूको लागि यहाँ पुगेको थिएँ र अचानक मैले यसो चिया सिया गफ भन्ने त्यहाँ हेरेँ अनि त्यहाँ चाहिँ बडा रमाइलो लाग्यो। के रहेछ त त्यहाँ चिया सिया भनेको, त्यहाँ चिया खाएर गफ गर्ने रमाइलो ठाउँ रहेछ। अनि यसो हेर्दै थिएँ अनि मैले पवनलाई देखिहालेँ र पवनलाई देखेपछि मलाई चाहिँ त्यही महेन्द्रनगरको त्यही समय सम्झना याद आयो र उसको गीत पनि याद आइरहेको छ कि फेरि उसले गीत गाउने रमाइलोसँग अनि उसको आवाज सुरिलो आवाज पनि याद आयो। ठ्याक्कै भेट भयो, मलाई बडा खुसी लाग्यो, एकदम खुसी छु र उसको प्रगतिको एकदम कामना गर्दछु म, एकदम प्रगति उन्नति होस्
र सरलाई शुभकामना पनि प्रगतिको लागि।
Thank you, thank you, धेरै धेरै तपाईँको टिमलाई पुरैलाई धन्यवाद है, एकदम राम्रो प्रगति होस्। आज भेट भयो है। ल
लगभग समय सकिसक्न आँट्यो, किनभने मुभी हेर्न हामी जाने तयारीमा छौँ। सबै तयारी अवस्था
See you there guys.
हो, फाइनली पुगिसकेका छौँ हाम्रो सिटी सेन्टरमा। अब हामी आचार्य मुभी हेर्नको लागि हाम्रा साथीहरू सबै एकदम तयार हुनुहुन्छ।
So guys, let's go.
र हाम्रो सबै साथीहरू आउँदैछन्, हामी देख्न सक्छौँ।
सकल बना सकल बना भूल रही सरसों सकल बना।
म त आएन।
सङ्गीत पाठशाला है।
ल रिभ्यू भनिदियो हल्का।
अब हामी हेर्न जान लागेको।
ए ल ल घर जाउँ।
4:26 भइसक्यो।
जाउँ त जाउँ।
नै कहाँ घर जाने अब?
घर होइन,
भित्र पुगिसकेका छौँ सिटी एक्सप्रेस। अब हामी सिधा
छिटो के पो बोल्ने हो दाजु थाहा होला।
कतिको एक्साइटेड भाइ?
म चाहिँ फेरि धेरै एक्साइटेड छु कि नै।
हाम्रो सबभन्दा कान्छो भाइ हो फेरि।
फेरि म त यति के भन्ने अब, बब्बाल गाना गाउँछु नि म।
ल
फाइनली गाइस हामी बिग मुभिज आइसकेका छौँ। अब केही क्षणमा
तिन चारवटा लिफ्ट
चढेर आयौँ। अब हामी यस्तो सर गएर अब क्रेजी हुन्छ कि। हाम्रो यहाँ सबै श्री सङ्गीत पाठशाला यहीँ छ सबै। यहाँ गायकजी
दुईवटा टिकट मसँग छ। हिँड हिँड सबै हिँड न म।
गाइज अब हामी सब जाँदैछौँ फिल्म हेर्न।
सपिङ
भेरी एक्साइटेड सबैजना भन्ने।
यस्तो माहौल रहेको छ। कहाँ गयो? केही छैन हामीसँग। यहाँ चेकिङ हुँदैछ। हामी पुगिसकेका छौँ र माथि मुभी पनि सुरु भइसकेको अवस्था छ। ए टर्च बाल न यार।
सुन्दै हुनुहुन्थ्यो बमबहादुर थापा धितालीको शब्द एवं भक्तराज आचार्यको स्वर तथा सङ्गीतमा जहाँ छन् बुद्धका आँखा।
टर्च बाल।
कति बजे थाहा छ तपाईँलाई? यो घरबाट पनि निकाल्ने विचार छ कि क्या? अब त यो घरबाट डेरा सर्न सकिँदैन है।
गाउने बजाउने मौका पाएँ, त्यसको लागि म ज्यादै खुसी छु। तर यो यात्रा अब अन्त्यतिर आइसकेको छ। मेरो जिब्रोमा एउटा सेतो घाउ देखा परेको छ र डाक्टरले यसलाई क्यान्सर भनेर पनि प्रमाणित गरिदिइसकेको छ। अब म सायद गाउन नसक्ने अवस्थामा पुग्छु होला यहाँहरूको लागि। तर यतिका वर्षसम्म यहाँहरूले मलाई जुन साथ र हौसला दिनुभयो त्यसलाई म सधैँ सम्झिरहनेछु र यहाँहरूलाई मेरो शुभकामना पनि छ। तपाईँहरूकै भक्तराज आचार्य।
हेर त बहिनी, हेर हेर त, ओ सुशीलाजी के छ हालखबर? को छ अरू रुने होला?
म पनि त सँगै
यहाँ रुइसक्यो यता।
भोलि पनि आखिर मलाई, भोलि पनि
सबैलाई निकाल ल। कस्तो लाग्यो त रुपेश दुई दुईचोटि हेरेर?
आज चाहिँ मेरो आँसु आएन, तर हिजो
के रिलेट गर्यो आफूले?
मलाई चाहिँ मुभी चाहिँ एकदम राम्रो लाग्यो। श्री भक्तराज आचार्यज्यूको जो स्ट्रगलहरू छ नि, त्यो चाहिँ देखेर त्यस्तो स्ट्रगल चाहिँ अहिले हामी गर्न सक्दैनौँ क्या। त्यो हामीले गर्न धेरै टाइम लाग्छ, त्यहाँसम्म पुग्न हामी सक्दैनौँ।
यस्ता
धेरै भन्दैन म अब।
मलाई त साह्रै राम्रो लाग्यो, एकदम दामी लाग्यो, दामी लाग्यो। सङ्गीतमा एक प्रकारको एकदम होस लाग्यो, जाँगरले सङ्गीतमा लाग्ने इच्छा बढेछ।
अनि हाम्रो दाजुलाई सबै तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, दामी।
बादल, वर्षा, बिजुली
बवाल छ, के भन्नु
दिँदिनँ भन्नु।
कहाँ आयौँ है हामी?
अब छुट्ने, भोलि भेट्ने।
बाई बाई, भोलि भेटौँला है त, बाई बाई। भोलिदेखि सबै क्लासमा।
अनि भाइ तिमीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
रोयो?
रुएँ म यार, यस्तरी रुएँ।
सबभन्दा बढी रुने त
सबभन्दा बढी रुने चाहिँ को पो अरे?
धन्यवाद। र एकदमै यो मुभी हेरेर चाहिँ सबैले आफ्नो विगतलाई रिलेट गरे, सबैजनाले। सबैले रिलेट गरे, सबैजनाले सङ्घर्ष गरिरहेका छन्। श्री सङ्गीत पाठशालाका होनहार विद्यार्थीहरू छन् सबै, होइन?
भक्तराज आचार्यको जीवनबाट सिकेर चाहिँ हामी पनि प्रेरणा लिएर केही न केही
भक्तराज जस्तै कपाल छ।
सो गाइज, यो कन्टेन्ट चाहिँ हाम्रो पवन ब्रोको रुटमा आउनेछ। हामी सबै साथीहरू मिलेर सब्सक्राइब गरेर सेयर गरिदिनु होला है त।
सेयर सब्सक्राइब सबैजनाले होइन, जति
के भन्ने त यार।
ल हामी फेरि भेट्नेछौँ। तिमी।